चुरोट हल्का।
सलाई सलाई चाहियो।
अब जन्मिँदै चुरोट र सलाई लिएर जन्मेको।
माग्न त।
यो के अरे?
माग।
ओए सलाई ले।
सुन्दैन क्या?
सलाई ले न।
सुन्दैनस् क्या?
चुरोटको लागि सलाई सम्पर्क गर मलाई।
ल ल। डोज दिइरहेको बेला यहाँ चुरोटले के भन्छ ल। अरे प्लिज एक डोज दिने प्लिज। अरे प्लिज मलाई एक डोज दिने प्लिज। अरे लास्ट भइसक्यो कि ल बर्दास्त भएन यो मा कसम। प्लिज यार। अरे एक डोजको लास्ट यार। ओए सुन्न, एक डोज दिने मलाई। अरे प्लिज एक डोज दिने मलाई। अरे प्लिज यार।
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल।
एक डोज they मलाई। गाँठ निकाल गाँठ। साँच्ची हो? प्लिज आजलाई एक डोज then कसम क्या फेरि छैन। अरे प्लिज यार, म जसरी पनि दिन्छु कि पैसा, प्रमिस यार। न जसरी पनि दिन्छु कि साँझसम्म।
पैसा
बाबु यो बिजनेस हो, क्यास टु क्यास हुन्छ। साँझसम्म त के एक मिनट पनि हुन्न। पैसा ले जा, पैसा ले। तँ मलाई एक डोज पत्तैन छैन। ठिक छ, तँ बस्ती गर, अहिले ल्याइदिन्छु पैसा। एक डोज पत्तैनस् त नि मलाई होइन? ठिक छ, बस्ती गर। Mums mums mums,
के हो के हो, किन चिच्याएको? हेर अनुहार नुन खाएको कुखुरा जस्तो भएर आछ।
नुन खाएको कुखुरा चाहिँ होइन क्या mums. I need money, I need money mums. अङ्ग्रेजी बुझ्दैन?
ए तैँले मात्रै जानिस् अङ्ग्रेजी? तैँले मात्रै बुझ्छस् अङ्ग्रेजी? I know English my son. What you thinking about me? I can speak English better than you. Understand?
Oh my god, I can't believe this mummy. के यो के साह्रो इङ्ग्लिस बोलेको हो? लास्ट डेन्जर इङ्ग्लिस त बोल्न थाल्यो त बाउ। मम त खतरा भएछ नि होइन? होइन, मेरै मम त हो यो।
याहम त्वयं मातृ अस्तिम पुत्रम।
ए ए ए बुढा, ए बुढा, कता कता? Where are you going?
आहम ग्रामीणं विचारिम।
मम्स मलाई 500 रुपियाँ दिनु न क्या, लास्ट काम छ त्यसको।
किन चाहियो तँलाई 500 रुपियाँ?
प्रदीप छ नि, प्रदीप, त्यसको मम के लास्ट बिरामी भएछ, म हस्पिटल भर्ना गरेको छ के, एडमिसन गरेको छ। सहयोग गर्नु पर्यो नि यस्तो बेलामा त।
ए हो, कठै बिचरा के भएछ? मसँग 500 रुपियाँ त छैन, 200 रुपियाँ मात्रै छ।
200 भए हुन्छ मम्मी, हुन्छ हुन्छ हुन्छ,
ए 200 पनि हुन्छ, जम्मा 150 रुपियाँ।
त्यही भए नि हुन्छ, त्यही भए नि हुन्छ, यति पुग्छ मलाई। म गएँ त मम्मी, म गएँ।
साथीको आमा बिरामी भन्छ, 500 रुपियाँ माग्यो, 200 रुपियाँ दिँदा पनि हुन्छ भने फेरि 150 रुपियाँ मात्रै भयो। के गर्नु लाग्छ यो केटाले? अनि के चालको केटा हो यो? किन यस्तो भयो यो केटा?
जा अब 150 एक डोज। हुन्न ल
प्लिज त्यसो नभन्न, त्यसो नभन्न प्लिज यार, हाफ डोज भए पनि दिएर कसम के वर्ष भए पनि दिन्छु कि प्लिज यार।
हुन्न। हाफ डोज ठिक छ।
तान साला तान तान।
के आनन्द आयो।
गयो साला टपरे।
एकातिर यी केटाहरू यिनीहरूले त यो राम्रो काम गर्नुको सट्टा तिनले चुरोट, गाँजा, बिडी, तमाखु खाने अनि गएर भएन भनेर अहिले चाहिँ अन्य लागु पदार्थ समेत खान लागेको देखिएको छ। यिनले त यो गाउँलाई बर्बादै पर्ने, गाँजा चरेस समेत खान थालिसके। अब यिनले यो गाउँलाई के गराउने होलान् ल भन्नुहोस् त।
हजुरहरूलाई यहाँ जम्मा गरेको कारण यी केटाहरूलाई कसरी सुधार्ने, के गर्ने त्यसैको बारेमा छलफल गर्नलाई हजुरहरूलाई यहाँ जम्मा गरेको।
यी केटाहरूलाई त घरको कोठामा ताल चलाएर थुन्ने, पानी र भात मात्रै खानिदिने र बचाउने हो। योभन्दा ठुलो नशा तिनीहरूलाई केही हुन सक्दैन।
हो, ठिक हो, यिनीहरूलाई त ठेल्कामा हालेर राख्न पर्छ।
थुनेर मात्र हेर्न तिमीहरू, साला सारा सुड्डोको घरमा आगो ठोकिदिन्छु क्या म, आगो ठोकिदिन्छु सारा गाउँलाई। चिन्या छैन क्या ज्याक्सलाई।
गल्ती भयो भनेर माफ माग्नु छैन, उल्टै आगो लगाइदिन्छु भने।
जहाँ जे गरे पनि यिनलाई गाममा छाडा छोड्न भएन।
कि 2-4 महिना थानामा बुझाइदिने हो कि त्यहाँ गएर पो तह लाग्छन् कि के गर्ने होला ल भन्नुहोस् त हजुर।
त्यसो हो भने सबैको राय बुझ्दाखेरि यिनलाई कि थानामा थुन्ने, नै पनि कोठाभित्र थुनेर राख्नुपर्ने भयो।
थानामा केन लान पर्यो काई साहब, यिनीहरूलाई त्यही गाविसको चाहिने स्टोर रुम एउटा फालिएको रुम छ नि त्यहाँ, त्यसैमा थुन्नु पर्यो।
कहाँ भाग्नु भएको?
ल काजी साहब यिनीहरूलाई अब थानामै लगाऊ।
ल लिएर जाउँ त। ल उठ।
गर्ने बेलामा बदमासी गर्छन्।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्। हेर्नुहोस्, कुलतमा लागेका युवाहरूलाई यस्तो व्यवहार गर्नुभयो भने राम्रो हुँदैन। यिनीहरूलाई त नरम व्यवहार गरेर, माया गरेर यिनीहरूले जुन कुलतमा लागिरहेका छन् यिनीहरूलाई हामीले सपार्नुपर्छ। यिनीहरूको मनोविज्ञान बुझेर यिनीहरूलाई कसरी सुधार्न सकिन्छ, कसरी देश समाज र परिवारप्रति जिम्मेवार बोध गराउन सकिन्छ त्यसप्रति हामीले सोच्नुपर्छ। यिनीहरूलाई टर्चर दिएर थुनेर त्यसरी राख्यो भने झन् यिनीहरू सप्रेलभन्दा बिग्रिने डर हुन्छ। हेर्नुहोस्, त्यस कारणले यिनीहरूलाई त्यो थुन्ने टर्चर दिने चाहिँ काम चाहिँ कृपया नगरिदिनु होला।
खै यिनलाई माया गरेर मसारेर सुध्रिलान् जस्तो त मलाई लाग्दैन हजुर।
यदि विश्वास गर्नुहुन्छ भने यी युवाहरूलाई मेरो जिम्मामा छोडिदिनुहोस्, सुधार्नको लागि म कोसिस गर्छु। एकछिन रुक, यहाँबाट जम्प गरेर त्यहाँ जाने। ल 1 2 3। ल अब म तिमीहरूलाई एउटा चुटकिला, एउटा हाँसो सुनाउँछु है।
हस्।
एकपटक यो फेसबुक वालमा एउटा केटाले एउटा केटीलाई एउटा सन्देश लेखेर पठाएको छ। प्रिया, तिमी यति बेला सुतिरहेकी छौ भने कृपया मलाई अलिकति निन्द्रा पठाइदेऊ।
वाह वाह वाह,
कस्तो राम्रो।
अनि त्यसपछि केटीले त्यो हेरिछ, दिक्क मानिन्छ, पठाउँदै पठाइन्छ। त्यसपछि फेरि अर्को पठाएछ, तिमी यति बेला हाँसिरहेकी छौ भने कृपया मलाई अलिकति मुस्कान पठाइदेऊ भनेर। अनि त्यसपछि फेरि उसले त्यो पनि केटीले पठाइन उत्तर। अनि अर्को दिन फेरि पठाएछ उसले, हेर तिमी यति रोइरहेकी छौ भने कृपया मलाई अलिकति आँसु पठाइदेऊ भनेर पनि लेखेर पठाएछ, त्यो पनि अनि दिक्क परिचय त केटीले चिनेको छैन, केही पनि छैन, एकदम मेसेज आएको आइछ आएको आइछ।
क्या दामी छ यार। अनि त्यसपछि अङ्कल, त्यसपछि
अनि त्यसपछि के भयो भने त्यसपछि एक दिन झ्याउ लागेछ र उसलाई, अनि उसले चाहिँ के पठाइदियो भने, प्रिय म यति बेला टोइलेटमा छु भन अलिकति के पठाइदिउँ भनेर लेखिसक्यो।
दामी छ यार।
ल आजलाई यति है, अब गएर पढ्ने उ गर्ने है।
ओ ल ल अङ्कल, क्या ल ल ओके सर, ओके सर।
ल पढ्ने, ल जाऊ।
के भयो? किन झोक्राएर बसेछस्? हँ, के भयो तँलाई? के हो, गाँजा साँझा खाछस् कि? आँखा त लट्ठ छ नि।
केही भएन, हिजो रातभरि अनिद्रा भएर निन्द्रा लागेर होला नि।
ल ल, अब धेरै अनिदो बस्ने होइन। अनि त्यो दसैँमा सापट्टि लगेको पैसा छ नि, त्यो त्यसलाई मागेको दियो भन्छ, त्यो कता छ? कहाँ राखिस्?
दिएछैन ड्याडी, दिएछैन, त्यसले ढाँटेको, झुट बोलेको।
के भएको कुन्नी? मैले ठुलो गल्ती गरेँ कि त्यतिखेर त्यो मान्छेले लान्छु भनेको थियो, पठाइदिनु पर्ने रहेछ। धेरै गल्ती गरे जस्तो लाग्यो अहिले त।
मा लागु पदार्थ सेवन गरेर बरालिएर जसरी म हिँडेँ त्यो हुनुको पछाडि एउटा ठुलो अर्थ मेरो लागि ठुलो र तपाईँहरूको लागि त त्यो सायद सानै होला। म एउटा टिनेजमा भर्खर मात्र प्रवेश गरेर हुर्किँदै गरेको एउटा म नवजवानलाई कसरी समाजमा ह्यान्डलिङ गर्नुपर्छ, कसरी मोडिफाई गर्नुपर्छ त्यो कुरा चाहिँ राम्रोसँग मैले नपाएको र विविध नराम्रो सङ्गतमा र विभिन्न एउटा टिनेजमा सबैभन्दा बढी केटीप्रति अलि आकर्षण हुने खालको चाहिँ एउटा जो अवस्था क्रिएट हुने भएको कन्डिसनमा बाआमाले चाहिँ एउटा ट्र्यापमा त्यसलाई पार्न नसकेको कारण म एउटा यो कुलतमा फसेको हुँ। म अहिले सुध्रिएको छु र अब सुध्रिएर यहीँ गाउँका हाम्रा श्रद्धेय दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग सँगै क्लबमा म गाभिएर काम गर्नेछु। र म बिग्रिनुको मुख्य कारण भनेको एउटा जुन मेन कारण छ, यदि काजी साहबले दुःख मान्नुहुन्न र नराम्रो नपाउनु होला, म जब अन्जुसँग सानैदेखि खेलेँ, बढेँ, हुर्केँ, पढेँ, खै कसरी कुन मोडमा उनीसँग साह्रै नजिकिन पुगेछु र उनीसँग मेरो प्रेम भयो र सायद मेरो त्यो कुलतको उपज पनि होला, अन्जुले मलाई छाडेर अर्कैसँग बिहे गर्न पुगिन् र त्यसको पनि फ्रस्ट्रेसनले गर्दा म यो कुलतबाट अझ माथि उक्लिएको हुँ।
भयो, ठिक छ।
र अब भने म यो गाउँमा सध्य बनेर बाआमाको मन र शिरलाई ठाडो बनाई अगाडि बढ्नेछु।
अब सुनिहाल्नुभयो हाम्रा बाबुहरूको कुराहरू। वास्तवमा यो एउटा व्यापार हो। यो लागु पदार्थ जुन बेचबिखन गर्ने एउटा गिरोह छ, जसमा धेरै सम्पत्ति कमाउने कारणले गर्दाखेरि अर्काको जिन्दगी पनि उनीहरूले हेर्दैनन्। पैसा भनेपछि कसैको जिन्दगी भाँडमा जाओस्, कसैको जिन्दगी खतम भएर जाओस्, तर उनीहरूलाई त्यो मतलब हुँदैन। उनीहरू जसरी हुन्छ पैसा कमाउनु छ। र यस्ता कलिला युवाहरू जो देशको लागि आवश्यक छ, यी देश यस्ता युवाहरू यिनीहरू हाँस्यो भने देश हाँस्छ, यिनीहरू रोयो भने देश रुन्छ, र यिनीहरू कुलतमा लाग्यो भने देशै कुलतमा फस्छ। त्यस कारणले यसलाई बनाउनुपर्छ। र तपाईँहरूले अचम्म मान्नुभयो होला, तपाईँहरूको यो बैठकमा म अचानक आएर यिनीहरूलाई लिन कहाँबाट आइपुग्यो भन्ने सोच्नुभयो होला। म काठमाडौँमा बस्छु, मेरो एउटा संस्था छ यस्तै युवाहरूलाई सुधार्नको लागि। र मैले यो बेलबरियामा केही युवाहरू कुलतमा लागेर बर्बाद भइरहेका छन् भन्ने कुरा मैले इन्फर्मेसन अथवा सूचना पाएको थिएँ। त्यही सूचनाको आधारमा म आएको थिएँ। ठ्याक्कै यहाँ भेट भयो, यिनीहरूलाई लिएर जान पाएँ, सुधार्न पाएँ र अब यिनीहरूलाई यहाँहरूको जिम्मामा छोड्दैछु। र अब फेरि यस्तो नहोस् भन्ने चाहन्छु। र भाइहरूले पनि यहाँका भाइहरूसँग, यहाँका अरू युवाहरूसँग हातेमालो गरेर यस गाउँलाई अझ राम्रो, अझ स्वर्ग जस्तो नमुना, यो नेपालकै नमुना गाउँको रूपमा चाहिँ विकास गराउन त्यहाँका युवाहरू जुर्मुलाएर उठ्नुपर्छ। यही शुभकामना दिँदै यहाँहरू सबैबाट म पनि बिदा हुन्छु।
ल हजुर, मैले त्यतिखेर जानिनँ, गल्ती भयो, त्योभन्दा पनि खत्तम भयो यो, देखिहाल्नु भयो। अब यसलाई सुधार दिनु पर्यो हजुर, मैले हजुरको जिम्मा लगाएँ।
तपाईँ चिन्ता नगर्नुहोस्, यसलाई सुधार्ने काम मेरो जिम्मा भयो, म सुधार गरिदिन्छु।
हवस् हजुर, हवस्।
हस् सर, नमस्कार। बाई।